साताको तेस्रो कारोबारको दिन मंगलबार नेप्से सूचकमा 20.57 अङ्क बढीको बढोत्तरी आएको छ भने कारोबार रकममा समेत 10 करोड बढीको वृद्धि भएको छ। शेयर बजार परिसूचक 1190.90 बिन्दुमा उक्लिँदा कारोबारमा आएका 135 कम्पनीको शेयर मूल्य बढेको छ भने 15 कम्पनीको मात्र शेयर मूल्य घटेको छ। मंगलबार 171वटा कम्पनीको 21,84,271 किता सेयर 51,05,52,000 रुपैयाँमा खरिद बिक्री भएको छ। मंगलबार नेपाल बंगलादेश बैंकको संस्थापक सेयर सबैभन्दा धेरै 5 करोड 72 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ भने नेपाल बैंकको पनि 3 करोड 29 लाखको सेयर खरिद बिक्री भएको छ। यसैगरी नेपाल लाइफ इन्सुरेन्स र एनआइसी एसिया बैंकको 2 करोड बढीको सेयर कारोबार भएको बजारमा सानीमा कृषि विकास बैंक, मेगा संस्थापक कुमारी र प्रभु बैंक तथा शिवम सिमेन्ट्सको 1 करोड बढीको सेयर कारोबार गर्दै शीर्ष स्थानमा रहेका छन्। शीर्ष कारोबार भएका 10 कम्पनीमा 8 वाणिज्य बैंक छन्। कारोबारमा आएका 11वटै उपसमूहका सूचकमध्ये अन्य र म्युचुअल फन्डको सूचक नकारात्मक देखिएको छ भने बाँकी 9वटै सूचकमा हरियाली छाएको छ। मंगलबार जीवन बीमा, निर्जीवन बीमा, जलविद्युत र लघुवित्तको सूचक 2% धेरैले बढेका छन्। मंगलबार युनिभर्सल पावर कम्पनीको सेयर मूल्य 9.46 प्रतिशतले बढेर 81 रुपैयाँमा पुगेको छ। यस्तै सूर्य लाइफ र महिला सहयात्रा लघुवित्तको सेयर मूल्य 8% धेरैले बढेको मंगलबारको बजारमा एसियन लाइफ, आँधीखोला लघुवित्त, Lumbini General, Siddhartha Insurance, National Life, United Insurance र नेसनल हाइड्रो पावरको सेयर मूल्य पनि 5% धेरैले उकालो लागेको छ। उता गुमाउने कम्पनीको शीर्ष स्थानमा सिटी एक्सप्रेस फाइनान्स रहेको छ। कम्पनीको सेयर मूल्य 4.85 प्रतिशतले घटेर 98 रुपैयाँमा झरेको छ। ऋणी र घलेम्दी हाइड्रो तथा ग्रीन डेभलपमेन्ट लगायत कम्पनीको सेयर मूल्य 2% धेरैले घटेको छ।